मलाई एकदमै खुसी लागेको छ र नेपालकै फर्स्टचोटि अन्डर 19 मेडल लिएर एकदमै खुसी लागिरहेछ। मलाई एकदमै खुसी लागेको छ र नेपालकै फर्स्टचोटि अन्डर 19 मेडल लिएर एकदमै खुसी लागिरहेछ। पहिल्यैदेखि थाहा थियो नेपालले अब जहिले इन्डियासँग हार्ने, अब त्यही हुँदा हुँदै अनि यसपालि चाहिँ इन्डियालाई हरायो भने अब गोल्ड मेडल ल्याउँछ भन्ने टार्गेट थियो। अब एकदमै खेलाडी राम्रै थियो होइन, अब एकदमै त्यसलाई एकदमै राम्रो राम्रो रङले लङ लङ र्याली खेलाएर अब थकाएर अनि बल्ल जितेको त्यही। अब एकदमै हुन्छ नि नेगेटिभ नखेलेर अब एकदमै गाह्रो भएर जितेको। मलेसियाको प्लेयरसँग थर्ड सेटमा नेगेटिभ खेलेर हारेको थिएँ। अनि अब त्यहाँ अनि त्यसपछि अब नेपाल आएपछि अनि उता दुबईमा चाहिँ अब नेगेटिभ नखेल्ने विचार, अब र्याली खेलेर जित्ने विचार थियो त्यही। अब त्यहीको तयारी अब भएर क्याम्पमा पनि बसिरहेछौँ, त्यसको तयारी भइरहेछ। अब जित्ने भनेर नै अब तयारी गरिरहेछौँ। अब गेम अब सिलेक्सन भएको छैन, सिलेक्सन हुन्छ अनि त्यसपछि फेरि कहाँ क्याम्पमा राख्ने भनेको छ, अब त्यही चलिरहेछ क्याम्पहरू। त्यसपछि त्यो खेलेर अब एकदम जितेँ होइन, एकदमै अब जित्छु नै भनेर गएको थिएँ होइन, जितेर नै आयो, एकदमै खुसी लागिरहेको थियो। अब मेडल गोल्ड मेडल लिएर आएर अब एकदमै गौरव पनि भइरहेको थियो मलाई, एकदमै खुसी लागिरहेको थियो नेपालको लागि मैले लिएँ भनेर एकदमै त्यो। अब त्यति बेला चाहिँ 15मा अब त्यति धेरै पनि थिएनन् होइन, त्यो खासै भन्नाले अब क्वार्टर फाइनलसम्म चाहिँ क्वार्टरमा चाहिँ राम्रो परेको थियो, त्यो इन्डियाकै परेको थियो होइन, राम्रो परेको थियो। सेमीमा चाहिँ को दुबईकै परेको थियो सायद होइन, अनि दुबई अनि फाइनलमा चाहिँ राम्रै भएको थियो, एकदमै राम्रो भएको थियो इन्डोनेसियासँग। अनि स्टेटै जित्यो त्यो पनि होइन, एकदमै त्यति बेला नि अब 15मा अब गोल्ड मेडल ल्याउने भने इन्टरनेसनल त एकदमै ठुलो ऊ हो, त्यो एकदमै खुसी लागिरहेको थियो त्यति। अब ड्याडी त अब खेलाडी नै हुनु, अब ड्याडी धेरै पढाइभन्दा नि गेममा फोकस गराउने, अब त्यसैले अब खासै अब स्पोन्सरले पनि सपोर्ट गर्यो होइन, सपोर्ट गरेर अनि बाहिर ट्रेनिङमा थिएँ म। दुई तिनवटा दाईहरू हुनुहुन्छ, एकदमै राम्रो खेल्नुहुन्छ, त्यही दुई तिन दाईहरूले त्यो दाईहरूसँग चाहिँ पर्छ।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Prince, स्वागत छ सुरुमा त।
नमस्ते दाइ।
अब दुबईमा अन्डर 19 च्याम्पियनसिप जितेर आउनु भएको छ, कतिको खुसी लागेको छ, कतिको गर्व महसुस भएको छ?
हजुर। मलाई एकदमै खुसी लागेको छ र नेपालकै फर्स्टचोटि अन्डर 19 मेडल लिएर एकदमै खुसी लागिरहेछ।
सुरुमा खेल्न जाँदाखेरि जित्छु भन्ने लक्ष्यका साथ जानुभएको थियो कि के थियो?
अब पहिला नि 15 जितेको थिएँ त्यही ठाउँमा र यसपालि 19 जित्छु नै भनेर गएको थिएँ र जितेर नै ल्याएँ।
त्यो मेडल चुम्दाखेरि, मेडल पाउँदाखेरिको कतिको त्यो हुन्छ नि गर्व महसुस कतिको भएको थियो?
मलाई एकदमै गर्व र खुसी लागिरहेको थियो कि मैले नेपालको लागि गोल्ड मेडल ल्याएँ भनेर।
अन्तर्राष्ट्रिय उसमा एउटा एज ग्रुपमा पहिलो गोल्ड मेडल भन्ने पनि थाहा थियो तपाईँलाई?
हजुर।
त्यसले त्यो थाहा पाउँदा झन् खुसी लागेको थियो कि पहिल्यै थाहा थियो?
पहिल्यैदेखि थाहा थियो नेपालले अब जहिले इन्डियासँग हार्ने, अब त्यही हुँदा हुँदै अनि यसपालि चाहिँ इन्डियालाई हरायो भने अब गोल्ड मेडल ल्याउँछ भन्ने टार्गेट थियो।
एउटा हाई ऱ्याङ्किङ प्लेयरलाई हराउनु चाहिँ कतिको सम्भव देख्नुभयो तपाईँले? कतिको सुरुमा चाहिँ कतिको गाह्रो, मेन्टालिटी के थियो?
अब एकदमै खेलाडी राम्रै थियो होइन, अब एकदमै त्यसलाई अब एकदमै राम्रो राम्रो रङले लङ लङ र्याली खेलाएर अब थकाएर अनि बल्ल जितेको त्यही।
भनेको प्लेसिङ धेरै गराएको।
हजुर, धेरै र्याली बनाएर अनि थकाएर अनि जितेको।
तपाईँ एउटा आफूभन्दा धेरै माथिको प्लेयर, तपाईँ एक सय कति छ जति हुनुहुन्थ्यो चारमा होइन, उहाँ चाहिँ 9मा थियो वर्ल्ड ऱ्याङ्किङमा।
104। हजुर।
एउटा पहिला पनि उपाधि जितिसकेको टुर्नामेन्ट प्लेयरलाई
पहिलाको पनि जितिसक्यो अनि धेरै टुर्नामेन्टहरू जितिसक्यो त्यसले।
त्यसलाई हराउन अलिक गाह्रै चाहिँ भयो होला नि होइन?
एकदम गाह्रो चाहिँ भएको थियो एकदमै। अब अब एकदमै अब हुन्छ नि नेगेटिभ नखेलेर अब एकदमै गाह्रो भएर जितेको।
तर त्यो 2-0को सोझो सेटमा हराउनु भनेको त एउटा अलिकति खत्रै पर्फर्मेन्स भएको।
हजुर, एकदमै यसपालि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भएको र इन्डियामा चाहिँ अलि नेगेटिभ भएर हारेर अब यसपालि चाहिँ नेगेटिभ नखेलेर जितियो। अनि यस नेगेटिभ नखेले चाहिँ जिते। अब इन्डियामा नि अब त्यही प्लेयरसँग, त्यही होइन अब मलेसियाको प्लेयरसँग थर्ड सेटमा नेगेटिभ खेलेर हारेको थिएँ। अनि अब त्यहाँ अब अनि त्यसपछि अब नेपाल आएपछि अब अनि उता दुबईमा चाहिँ अब नेगेटिभ नखेल्ने विचार, अब ऱ्याली खेलेर जित्ने विचार थियो त्यही।
पहिलोपटक तपाईँले अन्डर 15 च्याम्पियनसिप जित्दाखेरि अहिलेको जुन हरायो उसले चाहिँ अन्डर 19 जितेको थियो नि त्यो बेला,
हजुर, म त्यति 15 जित्दाखेरि त्यसले 19 जितेको थियो त्यति बेला।
अनि अहिले आएर फेरि त्यही प्लेयरलाई त्यही एज ग्रुपमा हराउनु चाहिँ
त्यो यसपालि नै आएको थियो, अब त्यो सेकेन्ड भयो, पहिला च्याम्पियन भएको, अब यसपालि सेकेन्ड भयो त्यो।
उसको अलिक ओभर कन्फिडेन्स जस्तो पनि लाग्यो तपाईँलाई?
ओभर कन्फिडेन्स नि भनौँ, अब एकदमै ओभर कन्फिडेन्स, अब रेफ्रीहरूसँग यस्तो यस्तो गर्ने, अब येल्लो कार्ड पनि पायो त्यसले, अब त्यसमा अब धेरै के के गरेर होला येल्लो कार्ड पनि पायो, ओभर कन्फिडेन्स भएर नै हारेको।
भनेपछि तपाईँको लागि त दुबई त अलिकति लक्की भन्नु पनि मिल्छ।
दुबई त लक्की नै छ मेरो लागि एकदमै, दुईवटा टाइटल हान्छ कि त्यहीँ, लक्की छ एकदम।
अब ब्याडमिन्टनमा अहिले प्रिन्स दाहाल भनेपछि अलिकति एउटा राइजिङ प्लेयर, एउटा यङ एजमा नै इन्टरनेसनल सक्सेस पाएको प्लेयर भन्दा जुन हाइप क्रिएट भएको छ त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ कतिको फरक पर्छ? पोजिटिभ भाइब्स आउँछ कि होइन अब अझ राम्रो गर्नुपर्छ भन्ने?
अब मलाई त्यो पोजिटिभ पनि आउँछ, अब त्योभन्दा नि अझै राम्रो अब वर्ल्डमै एसियन गेमहरूमै जित्ने ऊ छ मेरो अन्डर 19मा, त्यो अझै ऊ छ, चाहना छ।
अब त्यो चाहना पुरा गर्नलाई चाहिँ के के आवश्यकता छ जस्तो लाग्छ?
अब त्यो चाहना पुरा गर्नलाई अब अझै मेहनत, अझै हार्ड ट्रेनिङ गरेर, फोकस गरेर अनि राम्रो उ गरेर जित्न सकिन्छ।
नेपालमा ट्रेनिङ त त्यही हो, त्यस्तै हो तरिका होइन, त्यसले सम्भव छ?
हजुर, त्यसले सम्भव छैन, अब आफै आफै गर्ने हो। अब कहिले बाहिर ट्रेनिङ गएर, कहिले अब यतै आफै हार्ड ट्रेनिङ गरेर चाहिँ गर्न सकिन्छ।
नेपालमा तपाईँ ब्याडमिन्टनमा लागेपछि कति भयो? 5-7 वर्ष।
म यो ब्याडमिन्टनमा लागेको चाहिँ 8-9 वर्ष भइसक्यो।
कसरी यतातिर ध्यान दिनु? अरू पनि स्पोर्ट्स।
अब ड्याडी पनि खेलाडी हुन्थ्यो होइन, अब सानैदेखि अब ड्याडीसँग खेल्न जाने अनि आउने, खेल्न जाने आउने गर्दा गर्दै यो ब्याडमिन्टनमा आयो। अनि यता काठमाडौँ आउँदा नि अब ब्याडमिन्टन कोर्ट भएको स्कुल खोजेर अनि त्यहीँ भर्ना गरेर अब ब्याडमिन्टन कोच पनि हुनुहुन्थ्यो। अनि त्यहीँ सिक्दा सिक्दै अनि डिस्ट्रिक्ट लेभल यस्तोहरू आउँदा आउँदै इन्टरनेसनल नेसनल जित्यो अनि इन्टरनेसनल।
नेसनल टुर्नामेन्ट पहिलो खेल्दाको के अनुभव कस्तो थियो तपाईँको?
अब नेसनल टुर्नामेन्ट त म पहिल्यैदेखि नै पार्टिसिपेट लिन्थेँ, पहिले सानैदेखि नै लिन्थेँ। अब काठमाडौँ आएर अब जितेरै थिएन, अब यहाँ आएर नेसनल 13 जितियो, 15 जितियो, अनि त्यसले मोटिभेसन भएर अब अलि राम्रो भयो। अरूमा पनि जितियो, 17 19मा पनि जितियो।
भनेको एज ग्रुपमा चाहिँ एक सत्र पछिल्लोपटक तपाईँ एक सत्र राज गर्दै हुनुहुन्छ।
हजुर, एकचोटि हारेको थिएँ, त्यो एकदमै थाकेर, अब त्यो सिनियरसँग पनि थियो त्यति बेला, जुनियर्स भएर त्यति बेला चाहिँ हारेको थिएँ एकचोटि।
तपाईँ इन्टरनेसनल पार्टिसिपेट गर्नलाई चाहिँ कसरी सम्भव भयो?
अब इन्टरनेसनल अब यो अब च्याम्पियन हुनुपर्छ सबभन्दा अगाडि, अब यहाँ जुनियर च्याम्पियन हुनुपर्छ, 1-2मा आउनुपर्छ। अब त्यो भएपछि अनि बल्ल इन्टरनेसनल खेल्न पाउँछ क्या। हो, त्यो गर्दा गर्दै अनि नम्बर 1 भएर अनि बल्ल इन्टरनेसनल खेल्न पायो।
अब दुबई ओपन च्याम्पियनसिप जुन जित्नुभयो यसले गर्दा चाहिँ तपाईँलाई के के कुरामा फाइदा हुन्छ?
यसले गर्दा अब मलाई धेरै कुरामा फाइदा हुन्छ, अब विदेश जान सजिलो हुन्छ, अब अर्कोचोटि अब धेरै कुरामा फाइदा हुन्छ,
भनेको यसले अरू टुर्नामेन्टमा पार्टिसिपेट हुन पनि
अरूमा नि फाइदा हुन्छ। अब एकदमै अब इन्टरनेसनल नेसनलमा त अब भइहाल्यो होइन, इन्टरनेसनलमा चाहिँ एकदमै फाइदा हुन्छ, अब ऱ्याङ्कहरू बढ्छ होइन। त्यही।
फाइदा हुन्छ।
त्यो ऱ्याङ्किङ बढ्नु भनेको अरू सिनियर स्तरमा पनि पार्टिसिपेट हुने चान्सेस बढ्नु भयो।
हजुर, सिनियरमा नि अब जुनियर राम्रो भएपछि बल्ल सिनियर्स राम्रो हुन्छ, अनि त्यसैले सिनियर्समा पनि राम्रो हुन्छ त्यसले गर्दा।
तपाईँ त अहिले स्कुल पढ्दै हुनुहुन्छ क्यारे होइन?
हजुर,
कसरी मिलाइरहनु भएको छ यो ट्रेनिङ, स्कुल अनि टुर्नामेन्टहरू खेल्न?
अब स्कुल यो गेमहरूको बेला चाहिँ म बिदा लिन्छु होइन, यो गेमहरू नभएको बेला चाहिँ पढ्न जान्छु,
गेमहरू नभएको बेला
स्टडी गर्छु। अब ट्युसन हुन्छ, अब ट्युसन पढ्छु।
कहिलेकाहीँ स्टडीलाई अलिकति हार्म पनि गर्न किन इक्जामकै बेला टुर्नामेन्ट पऱ्यो भने चाहिँ टुर्नामेन्ट छोड्नुहुन्छ?
त्यस्तो त्यही छोडेको छैन, अब इक्जाम चाहिँ छोडेको छु टुर्नामेन्टको बेला।
इक्जाम चाहिँ छोड्नु भएको छ? त्यो इक्जाम भनेको बोर्ड इक्जाम पनि छोड्नु भएको छ?
बोर्ड
अब कहिलेकाहीँ मानौँ फाइनल परिरहेको बेला, फाइनलको बेला होइन, त्यही बेला टुर्नामेन्ट पऱ्यो भने चाहिँ त्यो के कसरी मिलाउनुहुन्छ होला?
बोर्ड।
अब त्यो चाहिँ अब अहिलेसम्म चाहिँ परेको छैन,
कि परेको छ कि छैन? ए, त्यही भएर त्यति अनुभव नभयो।
अहिले अनुभव भएको छैन त्यसको चाहिँ।
अनि जस्तै अब स्कुलले चाहिँ कतिको इजी बनाइदिएको छ तपाईँको गेमको लागि?
स्कुलले चाहिँ एकदमै सपोर्ट गरेको छ मलाई होइन, अब खेल्ने टाइममा खेल्न दिएको छ होइन, अब पढ्ने टाइममा नि अब ट्युसनहरू पढाइदिएछ, अब त्यो एकदमै एकदमै साथ दिएछ स्कुलले, त्यो स्कुल।
मतलब त्यसले गर्दा पनि तपाईँ आफू पनि अझ बढी मोटिभेट हुनुभएको छ।
हजुर, त्यसले गर्दा नि अब ट्रेनिङको टाइममा ट्रेनिङ गरिरहेको छ, अब पढ्ने टाइममा पढिरहेको छ, ट्रेनिङ चाहिँ छुटिरहेको छैन।
अब दक्षिण एसियाली खेलकुद पनि आउँदैछ, त्यसको तयारी के गरिरहनु भएको छ, कसरी?
हजुर।
अब त्यहीको तयारी अब भएर क्याम्पमा पनि बसिरहेछौँ, त्यसको तयारी भइरहेछ। अब जित्ने भनेर नै अब तयारी गरिरहेछौँ। अब गेम अब सिलेक्सन भएको छैन, सिलेक्सन हुन्छ अनि त्यसपछि फेरि कहाँ क्याम्पमा राख्ने भनेको छ, अब त्यही चलिरहेछ क्याम्पहरू।
त्यो योभन्दा अघिल्लोपल्ट अन्डर 15को दुबई ओपन च्याम्पियनसिप जित्दाखेरिको एउटा अनुभव सुनाइदिनु न हामीलाई, कसरी त्यो सुरुदेखि त्यो ट्रफी जित्दासम्मको कतिको रोमाञ्चक भएको थियो त्यो बेला?
अब त्यति बेला चाहिँ 15मा अब त्यति धेरै पनि थिएनन् होइन, त्यो खासै भन्नाले अब क्वार्टर फाइनलसम्म चाहिँ क्वार्टरमा चाहिँ राम्रो परेको थियो, त्यो इन्डियाकै परेको थियो होइन, राम्रो परेको थियो। सेमीमा चाहिँ को दुबईकै परेको थियो सायद होइन, अनि दुबई अनि फाइनलमा चाहिँ राम्रै भएको थियो, एकदमै राम्रो भएको थियो इन्डोनेसियासँग, अनि स्टेटै जित्यो त्यो पनि होइन। एकदमै त्यति बेला नि अब 15मा अब गोल्ड मेडल ल्याउने भने इन्टरनेसनल त एकदमै ठुलो ऊ हो नि, त्यो एकदमै खुसी लागिरहेको थियो त्यति।
त्यो नेसनल टुर्नामेन्टमा एज ग्रुपमा पदक जित्नुभन्दा इन्टरनेसनलमा पदक जितेपछि चाहिँ आफ्नो करियर अलिकति टर्न हुन्छ।
हजुर, नेसनल भन्दा त इन्टरनेसनल त एकदमै ठुलो भयो नि, इन्टरनेसनल त अब इन्टरनेसनल जितेपछि अनि बल्ल राम्रो हुन्छ, त्यो राम्रो हुन्छ भन्ने सोच थियो, त्यही राम्रो भइरहेछ इन्टरनेसनल जित्यो।
योपाला चाहिँ त्यो फाइनल गेम जुन किसिमको भइरहेको थियो भयो होइन, सोह्र श्रीलङ्काले जित्नुभयो, त्यसपछि तपाईँको के मनमा के खेलेको थियो त्यो बेला?
हजुर। हजुर।
त्यसपछि त्यो खेलेर अब एकदम जितेँ होइन, एकदमै अब जित्छु नै भनेर गएको थिएँ होइन, जितेर नै आयो, एकदमै खुसी लागिरहेको थियो। अब मेडल गोल्ड मेडल लिएर आएर अब एकदमै अब गौरव पनि भइरहेको थियो मलाई, एकदमै खुसी लागिरहेको थियो नेपालको लागि मैले लिएँ भनेर एकदमै त्यो
कुनै पनि टुर्नामेन्ट जित्दाखेरि नेपालको झन्डा आफूले बोक्यो भने कतिको गर्व महसुस हुन्छ?
एकदमै अब अरू अब नेपालको अब फर्स्ट नम्बरमा भनेपछि अब एकदमै अब भन्छ इन्डिया त्यत्रो उहरू छ होइन, त्यो एकदमै खुसीको र गौरवको कुरा हुन्छ त्यो चाहिँ, नेपालको झन्डा नम्बर वानमा छ भनेर चाहिँ।
अब नेपाली ब्याडमिन्टनमा अझै पनि व्यावसायिकतिर त्यति गएको छैन। तपाईँ त भर्खर एज ग्रुपमा हुनुहुन्छ, अब सिनियर नेसनलमा खेले पनि अझै उमेर धेरै छ होइन, अब धेरै लामो यात्रा गर्न बाँकी छ।
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ आफूले आफूलाई कहाँसम्म पुर्याउँछु जस्तो फिल गर्नुहुन्छ?
म चाहिँ अब ओलम्पिकमा चाहिँ होइन, अब कुनै कुनै मेडल चाहिँ ल्याउने उ छ सपना मेरो होइन, अब त्यसकै लागि लागिरहेको छु
अब अहिले म अलिकति एज अलिक युवा स्टार प्लेयर हो भनेर आफूले आफूलाई सोच्दाखेरि के हुन्छ, के सोच्नुहुन्न?
म। त्यस्तो के अहिले त्यो नर्मल नै हो यो, अब त्यो नर्मल नै लाग्छ होइन, अब गेमले गर्दा नै हो नि अब त्यो भएको, गेम नै एकदमै ठुलो लाग्छ।
फ्यामिलीको रियाक्सन कस्तो छ अहिले चाहिँ?
फ्यामिलीको चाहिँ एकदमै खुसी हुन्छ सबै, अब मेडल गोल्ड मेडल ल्यायो भने एकदमै सबैजना खुसी हुन्छ।
कहिले पढाइसँग त्यो लिङ्क गर्दाखेरि गेमसँग तुलना पढाइ अलिकति कतै छुट्यो भन्ने टाइपको केही त छ कि छैन?
अनि छुट्टै छ, मैले एक वर्ष लिभ नै गरेको थिएँ, एक दुई वर्ष गेम पढाइ, अनि त्यसैले एक वर्ष लिभ गरेँ नै, अब गेममा एक वर्ष नै फोकस गरेँ अनि त्यस बल्ल जोइन गरेको।
त्यो बेला चाहिँ फ्यामिलीको कस्तो हुन्छ, कस्तो थियो रियाक्सन? किनभने पढाइ त छोड्नु भयो
अब ड्याडी त अब खेलाडी नै हुनु, अब ड्याडी धेरै पढाइभन्दा नि गेममा फोकस गराउने, अब त्यसैले अब खासै अब स्पोन्सरले पनि सपोर्ट गर्यो होइन, सपोर्ट गरेर अनि बाहिर ट्रेनिङमा थिएँ म।
भनेपछि इजी रहेछ तपाईँलाई।
हजुर, इजी नै थियो।
यस्तो भयो भने त अझ खुलेर खेल्न मन लाग्छ नि होइन?
हजुर,
किनभने फ्यामिली सपोर्ट भयो भने, स्कुलको सपोर्ट भयो भने
एकदम।
खुलेर पनि लाग्छ। अब ऊ हुन्छ अब कति बेला के भन्छ त्यो अलि आत्तिने सात्तिने हुन्छ, त्यो हुन्छ गेममा,
त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
त्यो चाहिँ कन्ट्रोल गर्नु, नेगेटिभहरू आत्तिएर बाहिर हान्ने हुन्छ, त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
एउटा सिनियर लेभलको गोल्ड जित्छु भन्ने जुन किसिमको धोको हुन्छ नि तपाईँको, कतिको छ?
हजुर।
यो नेसनल लेभलमा एकदमै अब चाहिँ जित्छु जस्तो लाग्छ, जित्छु नै होला जस्तो लाग्छ।
अहिलेसम्म कसलाई चाहिँ हराउनु पायो हुन्थ्यो जस्तो लाग्छ? किनभने
हराउनु त अब सबैलाई नै हराउनु पाएको राम्रो लाग्थ्यो होइन। हजुर,
त्यही।
टफ कम्पिटिसन सिनियर लेभलमा चाहिँ को छ जस्तो लाग्छ?
दुई तिनवटा दाईहरू हुन्छ, एकदमै राम्रो खेल्नुहुन्छ, त्यो दुई तिन दाईहरूले त्यो दाईहरूसँग चाहिँ पर्छ।
तपाईँले बाहिर गएर पनि ट्रेनिङ गर्नुहुन्छ होइन?
हजुर।
अब बाहिरको ट्रेनिङ र नेपालमा गर्ने ट्रेनिङ चाहिँ कतिको डिफ्रेन्स छ?
अब नेपालमा भनेपछि अब कहिले काहीँ हुन्छ कहिले कहाँ हुन्छ, ट्रेनिङको टुङ्गो हुन्न होइन। अब विदेशमा चाहिँ अब रेगुलर हुन्छ होइन, अब सेड्युल हुन्छ, अब डाइट हुन्छ, त्यही अनुसार ट्रेनिङ हुन्छ होइन। अब त्यो फिजिकल त्यो सब ऊ हुन्छ क्या, मिलाएको हुन्छ। नेपालमा त कहिले कहाँ कहिले कहाँ भएर अनि त्यो धेरै फरक छ नेपालमा,
त्यसले गर्दाखेरि अलिकति गाह्रो पनि हुन्छ है।
अलिक गाह्रो पनि हुन्छ।
अब अन्तिममा प्रिन्स दाहाल भन्ने व्यक्ति आफूले आफूलाई बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ? तपाईँ यति एकदमै कम बोल्ने व्यक्ति हुनुहुँदो रहेछ।
हजुर, म प्रिन्स दाहाल भनेपछि चाहिँ अब
कम बोल्ने चाहिँ यो बानी पहिलेदेखि हो कि के लजालु हो आफूले?
पहिला
म चाहिँ पहिला त बोल्थेन, कति पनि बोल्थेन, आजभोलि अलिअलि सिकिरह,
अझै सिक्नु।
बोल्न।
अझ सिक्न।
हस्, धन्यवाद टाइमको लागि।
Thank you.